नमस्कार अनि स्वागत छ तपाईँहरू सबैजनालाई। म सुनिल राज ढकाल। आज हामी खोजपत्रको एक बिल्कुल नयाँ एपिसोडमा छौँ। हामीसँग एक कलाकार जसले लामो समयदेखिको मूर्तिकलामा काम गरिरहनु भएको छ, उहाँलाई आज हामी स्वागत गर्दैछौँ। हामीसँग हुनुहुन्छ एक वरिष्ठ कलाकार जो मूर्तिकलामा निकै ख्याति प्राप्त हुनुहुन्छ। स्वागत गरौँ कलाकार श्याम महर्जनलाई। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार नमस्कार।
थोरै हजुरको बाल्यकालबाट कुराकानी सुरु गरौँ न। कसरी चाहिँ हजुर बाल्यकालबाट विकास हुँदै हुँदै जाँदाखेरिमा कलामा कसरी लाग्नुभयो
वास्तवमा म बाल्यकालदेखि नै कस्तो भने अलिकता अब व्यवस्थाले गर्दा कि अब घरको समस्याले गर्दा हो कि खास चाहिँ पढ्नेमा त्यति चाहिँ लाग्नु परेन कि भएन। किनभने अब त्यहाँ सबभर मलाई जहाँसम्म याद छ इट्टाभट्टामा हामी चाहिँ धेरैजसो काम गर्न जान्थ्यौँ कि त्यो बेलामा। त्यो चाहिँ कति चाहिँ त्यस्तै 42-43 सालदेखि 2042-43 सालदेखि चाहिँ इट्टाभट्टामा टाइम टाइममा सालमा काम गर्न जान्छ। आमा बुवा दाजुभाइहरू सबै त्यहाँ बसेर काम गर्थ्यो।
अनि कलामा चाहिँ कसरी चाहिँ हजुरको चाहिँ प्रवेश गर्नुभयो सिक्नको लागि त्यो बेलामा?
अब कलामा भन्दा पनि कस्तो भयो भने त्यो बालकालदेखि नै म जीवनमा यस्तो भयो कि अब त्यो बेला पनि भजन मण्डलहरूमा जान्थ्यो, यताउति भजनहरू गाउँथ्यो, बाजाहरू बजाउँथ्यो म है। सङ्गीतमा त्यतिकै बितिरहेको थियो म। अब पढ्नेमा पनि स्कुलमा त्यस्तै जान्थ्यो होला अलिअलि मात्रै भन्नाले त्यति राम्रो चाहिँ पढाइ चाहिँ मेरो छैन। त्यही सिलसिलामा म त्यस्तै मेरो वर्ष त्यस्तै 15-16 बखतमा अलिकता मलाई चाहिँ अलिकता काम गर्नुपर्छ, केही गर्नुपर्छ भन्ने कुरा याद आइरहेको थियो। अनि काम सिलसिलामा पढ्नै छोडेर म पनि यो के अरे यो मूर्ति कोट्ने भन्छ, मूर्ति कोट्ने जाने भन्ने चाहिँ सोच भयो। त्यहाँदेखि चाहिँ मलाई चाहिँ एकजना गाउँकै दाइकोमा उहाँसँग गएर चाहिँ चाकुपाट भन्ने ठाउँमा नेमरत्न शाक्य भन्ने एउटा नेमरत्न शाक्य उहाँको फ्याक्ट्रीमा म काम गरेको थिएँ चाकुपाटमा। त्यहाँ चाहिँ धेरैजसो मूर्तिहरू चाहिँ धेरै अब स्टाइल, पुरानो स्टाइलको, नयाँ स्टाइलको, माटोको त्यहाँ त्यस्तै कपी गरेर काम गर्दो रहेछ। अनि त्यहाँ यस्तो हेर्दाखेरि त्यहाँ जस्तो मूर्ति अहिले मैले त्यो बेला त त्यति त्यो थाहा भएन। अहिले यसो हेर्दाखेरि त्यहाँ जस्तो मूर्ति चाहिँ बाहिर पनि एउटा दुइटा त्यस्तो आउने जस्तो मलाई अहिले महसुस भयो। त्यसरी काम सिक्दै गयो, त्यहाँको क्वालिटीहरू थाहा पायो। हुँदा हुँदा त्यहाँ 4-5 वर्ष एक वर्ष जति त्यहाँ काम गर्यो। त्यहाँदेखि काम सिक्ने तर्फमा म पनि अलि सिक्यो, अलिकता काम सिकेर चाहिँ अलिकता जान्ने भयो। जाँदा हुँदाखेरि त्यहाँ ठेक्कामा काम गरेँ मैले। त्यहीँ मैले त्यो बेला म 20 वर्षको थियो, 20-21 वर्ष मात्रै भएको थियो। त्यो बेला नै मैले चाहिँ त्यो कारखानामा चाहिँ मेरो गाउँकै थेचोको बारी गाउँको गरेर बुङ्गुमती यताउति गरेर वडाको मेरो गाउँको छिमेकी गाउँबाट लगेर कम्तीमा 30 जनाहरू कामदारहरू राखेर काम गरेको थियो। म चाहिँ ठेकेदार भयो त्यसमा, यो मूर्तिकलाको फिनिसिङ गर्नेमा। त्यहाँदेखि साहुले पनि त्यत्तिकै विश्वास गर्यो। त्यहाँ गर्दा गर्दा साहुले चाहिँ के के आउँछ त्यही गर्न लाग्यो मलाई। आइसकेपछि म त्यहाँको जति पनि काम छ एउटा दुइटा बाहेक अरू काम सबै चाहिँ मलाई अनुभव मेरै जिम्मेवारीमा बस्न गयो। त्यहाँदेखि सिक्यो पनि, त्यहाँबाट अलिकता मलाई महसुस भयो कि कामहरू यस्तै गरेर जाने। अनि त्यो बेला 20-25 जना काम राख्दाखेरि कम्तीमा पनि त्यो चाहिँ 50, 51, 52 सालमा मैले त्यो बेला नै 50,000 कमाएको थिएँ महिनामा। अब त्यो बेला 20 वर्षको थियो, त्यो पैसा के गर्ने नै त्यो मलाई त्यही याद छ कि त्यो पैसा के गर्ने भने त्यो भएन। त्यति चाहिँ मलाई चाहिँ त्यो भयो। किनभने फर्स्ट टाइममा साहुकोमा काम गर्दा मैले चाहिँ दिनमा 20 रुपियाँ दिन्थ्यो। त्यहाँदेखि अलिकति काम सिक्दाखेरि दिनमा 40 रुपियाँ दियो, अनि 60 रुपियाँसम्म चाहिँ दिनकोमा चाहिँ काम गऱ्यो। त्यहाँदेखि मलाई ल अब काम गर्ने मान्छे पनि अब हाम्रो कारखाना चाहिँ थुप्रो त्यो भयो, त्यो अनुसार चाहिँ तिमीले चाहिँ ठेकामा गर भनेर त्यो भक्तपुरको त्यहाँको एउटा अब उहाँ पनि साहु जस्तै हो, काम सबै हेर्ने। उहाँले चाहिँ एकदम विश्वास गरेर त्यहाँ भक्तपुरको एकजना ज्ञानरत्न शाक्य भन्ने थियो, उहाँले चाहिँ मलाई धेरै नै काम, मेरो बानी कस्तो भने अलि नरिसाउने, किनभने उहाँ गुरुले सिकाउने कस्तो भए हुन्छ, म यस्तो गरेर ल्याउँछु भने फेरि ल्याउने, फेरि दोहोऱ्याएर चाहिँ काम गर्ने यस्तो हुन्छ भनेर देखाउने। त्यहाँदेखि चाहिँ सिक्दै सिक्दै चाहिँ उहाँहरू चाहिँ म चाहिँ अलिकता अलि राम्रो भयो भन्ने महसुस भयो।
लगभग कति समय जति त्यो दौरानमा तपाईँले त्यहाँ बसेर काम गर्नुभयो?
त्यहाँ चाहिँ मैले चाहिँ 50 सालमा मलाई चाहिँ ठेक्कामा दिएको थियो। त्यहाँदेखि 50 57 58सम्म चाहिँ त्यहाँ कारखानामै काम गरेँ। हुँदा हुँदा पछि चाहिँ त्यो कारखानामा पनि अलिकता साउजी र यो उता ठेकेदार, अर्को ठेकेदार हुनुहुन्छ, ठेकेदार जस्तै साउ पनि जस्तै हो, उनीहरू पार्टनरमा अलि नमिलेको जस्तो अनुभव भयो। त्यहाँ हुँदाखेरि मलाई चाहिँ अलिकता त्यहाँ चाहिँ अब अप्ठ्यारो भएर आयो। त्यहाँदेखि काम छोड्नु पर्यो मैले। अनि त्यहाँ चाहिँ अब त्यहाँ छोडेर म नेमरत्न शाक्य उहाँ चाहिँ धेरै त्यो बेला बुढो हुनुभयो भइसकेको थियो। अनि त्यसको कर्म ल श्याम अब तिमीले चाहिँ मेरो घरमा आएर भए पनि काम गर, मेरो घरकै म अलग्गै काम दिन्छु आज भनेर उता म घरमा ल्याएर घरमा काम गरेर पुऱ्याउँथ्यो। हुँदा हुँदा कि त्यसमा चाहिँ अलिकता खर्चले हाम्रो सन्तुष्टि बनाउन सकेन, किनभने मैले पहिला महिनामै 50,000 जस्तो त्यो बेला कमाउने, त्यहाँदेखि हुँदा हुँदाखेरि अब पैसा भएको अनुसार यताउति साथीभाइसँग अब त्यो बेला बाजा बजाउँथ्यो, मलाई गुरु पनि भन्थ्यो, अब भजनहरू पनि गाउँथ्यो, भजनहरू बजाउँथ्यो। हुँदाखेरि अब गुरु हुँदाखेरि त्यहाँ उतापट्टि त्यो बारे गाउँमा सिकाएको थियो कि, अनि यता पनि सिकाएको थियो सुनाकोठीमा पनि। सिक्दा सिक्दा त्यसमा चाहिँ सङ्गीतमै ढेल फुल गुलमेल भयो। हुँदाखेरि ठ्याक्कै त्यस्तै 57 58 सालमा त्यहाँ कारखाना पनि बन्द भएर आयो अनि घरमै सुरु भयो। तर घरमा सुरु गर्दाखेरि अब के गर्ने, अब यहाँ अब त्यसरी मान्छे 20-30 जना राखेर काम गरिसके मान्छे अब घरमा आयो भने 2 जना 3 जना त्यति मात्र होला, त्यति त अलिकता आफूले सन्तुष्टि भएन। अनि हुँदाखेरि अब सन्तुष्टि भने म के गर्ने होला भन्ने जस्तो चाहिँ अब किनभने अब काम त हो, अब त्यति त्यो बेला चाहिँ अब 50 सालमै त्यति राम्रो गरिसके मान्छे अब भएर घरमा आएर अलिअलि काम गर्दा त्यसको चाहिँ अलिकता प्रगति जस्तै भएन। त्यस कारणले मैले के सोचेँ भने अब चाहिँ म अब यहीँ अब गाउँमै बसेर घरमै बसेर एउटा चाहिँ अब जे होस् चाहिँ कारखाना चाहिँ अलि मूर्ति चाहिँ पाटनको साहुजीहरूले कसरी एक्सपोर्ट अथवा चाहिँ बाहिर मान्छेहरूलाई बेच्छ त्यसरी नै गर्ने भन्ने चाहिँ मैले चाहिँ आफ्नै मनमा चाहिँ यसो विचार गरेँ कि अब कसले बेच्छ यो सामान, कसले किन्छ भन्ने खोजमा म गयो। खोजमा जाँदा जाँदा मलाई चाहिँ अब त्यो बेला चाहिँ म बौद्धको होइन कि एउटा मुगुको जिग्मे भन्ने एउटा मेरो त्यो चकपातमा बस्ने एउटा दाजु थियो कि उहाँ थाङ्का लेख्थ्यो। अनि उसको थाङ्का लेख्ने ठाउँमा म सधैँ बस्न जान्थ्यो। अनि यस्तो हो, उसले पनि सिकाउँथ्यो, यस्तो यस्तो हो, मूर्ति पनि यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भन्ने उहाँले सिकाउँथ्यो। त्यसै सिलसिलामा चाहिँ अनि उहाँले चाहिँ म पनि अब आफै काम गर्ने, आफै सबै कुरा गर्ने भनेर चाहिँ उहाँसँग कुरा गरेँ कि म गर्दा यसरी गर्नुपर्छ भने उहाँले बौद्धमा एउटा गुम्बामा एउटा लामा चिनाइदियो कि यो भुटान गुम्बा थियो, त्यो भुटान गुम्बामा हामीले भुटान गुम्बा थियो, त्यसलाई खेन्ची गुम्बा भन्ने जस्तो लाग्यो। त्यो गुम्बामा गएर एउटा लामा चिन्यो, लामा चिनेर अनि भुटानकै मास्टरपिस बनाउने एउटा साथी बन्यो। त्यो हुँदाखेरि उहाँले एउटा मलाई मास्टरपिस बनायो। मास्टरपिस बनाउँदाखेरि अलि त्यति चाहिँ राम्रो बनाएन फर्स्ट टाइममा, हुँदाखेरि बिक्री पनि गर्न सकेन। अनि मैले घरमै सबै कुरा ढाल्नेदेखि लिएर मूर्ति मोमको आफै बनाउने, अनि त्यसमा मोमको माटोहरू सबै आफै गरेर घरमा काम गरेँ। गर्दाखेरि त्यो बेला चाहिँ साह्रै दुःख भयो मलाई, किनभने एक त चाहिँ घरमा पैसाको पनि त्यति अभाव, अनि घरमा चाहिँ आफै फ्याक्ट्री खोलेपछि त त्यसमा चाहिँ धेरै नै आफै खर्च गरेपछि धेरै गाह्रो भयो। त्यो बेला अब बिरामी पनि भयो। बिरामी हुँदाखेरि एक त्यस्तै वाक वाक लाग्ने, ग्यास्ट्रिक जस्तो भएको होला। त्यहाँ एक वर्षसम्म त अब त्यत्तिकै मलाई चाहिँ अब काम चाहिँ त्यति गर्न सकेन। अब फेरि अब मास्टरपिस बनाएर एउटा चाहिँ राम्रो मूर्ति बनाएर हेरौँ भन्ने चाहिँ सोचमा एउटा उज्जी नल्ला भन्ने थियो, त्यसलाई चाहिँ हाम्रो नेवारी भाषामा गुरु कुबेर भन्छ। उजिनलाई खास चाहिँ जाम्बाला कुबेर हो खास। गुरुलाई चाहिँ कुबेर बनाउने मूर्ति एउटा बनाएको थियो मैले। अनि त्यो साथीले पनि मास्टरपिस बनाउने चाहिँ राम्रै बनाइदियो। त्यसमा चाहिँ हामी कपी गऱ्यो। कपी गर्दाखेरि एउटा एकदम फिनिसिङ गरेर बनाइरहेको थियो। पाटनमा साउजीहरूलाई एउटा दुइटा साउजीलाई बेच्न लगेको, ए गाली कसले गाली गरेर ल्यायो, आफ्नै मनपरी मूर्ति बनाउने, यस्तो पनि मूर्ति हुन्छ, यो त गुरु हो, गुरुमै पनि मुसो राखेर यस्तो बनाउनु भने कोही कोहीले चाहिँ अब राख्नु एउटा दुइटा, म पैसा दिन्छु भोलि लिन आऊ पर्सि लिन आऊ भनेर यसरी गऱ्यो, लिन गयो, पैसा चाहिँ दियो होइन। कोही कोहीले, कोही कोही चाहिँ दिएन, खाएर पनि गयो, म लिनु पनि गएन त्यो। अनि त्यहीँ हुँदा हुँदाखेरि त्यहाँ त्यसमा चाहिँ त्यही मूर्ति चाहिने जो चाहिँ लामा भेट्यो, लामा टोला भन्ने, लपन टोला भन्छ। लामा टोलालाई त्यो मूर्ति चाहिँ नभई नहुने भयो। उहाँले चाहिँ 5 पिस अर्डर दियो। त्यो बेला 5 पिस अर्डर दिँदाखेरि मलाई धेरै नै त्यो चाहिँ के अरे पैसा पाएको जस्तो कि उनले त्यो बेला 25,000 दिएको थियो। एउटा मूर्तिको मैले 7,000मा बेचेको थियो। त्यो बेला सुन पनि सस्तो, अब अहिले त्यही मूर्ति चाहिँ 50-60 हजार पर्न जान्छ, त्यो बेला 7,000मा बेचेको मलाई याद छ है। त्यहाँदेखि चाहिँ उहाँले चाहिँ मलाई एडभान्स भनेर त्यस्तै 10-15 हजार दिएको त धेरै ठुलो दिएको जस्तो। त्यहाँदेखि चाहिँ मेरो चाहिँ अब बिजनेस अब भनौँ न व्यापार चाहिँ लामाबाट चाहिँ सुरु भएर चाहिँ काम चाहिँ अलिकता राम्रो भएर आयो।
त्यो बेलामा कामदारहरू तपाईँकोमा काम गर्ने कतिजना जति थियो होला?
त्यो बेला फर्स्ट सुरु गर्दाखेरि कामदारी त्यति 3-4 चारजना जति थियो, चारजना जति थियो। अनि एउटा चाहिँ चारजना जति थियो, एउटा चाहिँ पाटनकोमा पनि काम गरेको थियो साउको एउटा, उहाँ साउको पनि काम गरेको थियो, उहाँको पनि त्यस्तै राम्रो क्वालिटी गर्नुपर्ने। अनि त्यहाँबाट पनि पैसा आएर अलिअलि मैले खास यो काम सुरु गर्दाखेरि 2000देखि काम गरेको भन्नु पऱ्यो। किनभने 2000को लागि किन भने 2000 मलाई चाहिँ एउटा मूर्ति यो कटाङ गरेर फिनिसिङ गरेर दिएको, त्यहाँदेखि 2000 पैसा दिएको, त्यसको रबर किनेर म आफै सुरु गरेको कि त्यो चाहिँ याद छ। त्यो 2000देखि काम सुरु गरेको अहिले चाहिँ यस्तो भयो। किनभने स्टार्ट गर्दाखेरि 2000 मात्रै थियो। क्वालिटी भन्दाखेरि त्यो बेला मलाई चाहिँ क्वालिटी हो, म आफै राम्रो गर्ने हो, घरमै बसेर गर्ने हो, बिहानदेखि बेलुका 7 बजीसम्म, बिहान 8 बजीसम्म पनि हुन्छ, कहिले 10 बजीसम्म हुन्छ, फेरि राति पनि गर्ने। अब त्यस्तो त्यस्तो बेला बेलुका बेलुका चाहिँ काम गरेर चाहिँ गर्थ्यो। अनि त्यो बेला चाहिँ मैले चाहिँ जहाँसम्म लाग्छ लिने मान्छेले खुसी होस् भनेर त्यति नै मिहिनेत गर्ने कि, अनि उहाँलाई हेर्ने बित्तिकै एकदम खुसी लाग्ने। अनि यो त कुरा त कम जहाँसम्म मलाई कहाँ छ त्यो चाहिँ व्यापार भयो, अहिले काम चाहिँ अलि भयो। अनि एउटा दुइटा अर्को चाहिँ लोङचेन्पा होइन, लोङचेन्पा भन्ने चाहिँ लोङचेन्पा जिग्मिलिम्पा भन्ने थियो कि, लोङचेन्पा जिग्मिलिम्पा टुडुपछिन भन्ने यो सिक्किमको। अनि जहाँ लाग्छ अनि त्यस्तै सुरु हुँदा हुँदा कि अर्को एउटा चाहिँ लामा पनि चिन्यो। त्यहाँ त्यो नर्बु दाइ भन्छ, तासी लामा हुनुहुन्छ, यहाँ बस्नुहुन्छ त्यहाँ बौद्धमा अहिले पनि हुनुहुन्छ। अनि नर्बु लामा चाहिँ बित्नुभयो अहिले। त्यहाँ भर्खर ठाउँमा म चाहिँ त्यहाँ गएको थियो होइन, एकचोटि गएर गएको बेलामा मैले चाहिँ त्यहाँ कसरी चिन्यो भने त्यही ढोला लामाबाट एउटा सामान चाहिँ उहाँलाई यो सामान चाहिँ उहाँहरूलाई चाहिन्छ, एकचोटि देखाउनुहोस् भन्ने थियो। उहाँलाई देखाएँ कि, देखाएपछि ओहो यस्तो राम्रो काम गर्ने कसरी गर्यो, कहाँबाट ल्यायो? म आफै गरेको, पत्याउँदै पत्याउने उहाँलाई, त्यो बेलामा सिक्किमको लामाहरूले पत्याउँदै पत्याउने। त्यहाँदेखि चाहिँ हो म आफै गरेको हो, मेरो फ्याक्ट्री छ, सानो भए पनि फ्याक्ट्री छ भने। त्यो बेला याद छ। अब फ्याक्ट्री त फ्याक्ट्री, मलाई जहाँसम्म अलिअलि एउटा दुइटा मान्छे यो एउटा दुइटा सामान चाहिँ राखेर त फ्याक्ट्री हुँदैन भनेर अरू अरू सामान अरू अरूको माटोको मूर्तिहरू ल्याएर पनि राखेर अलिकति फ्याक्ट्री होस्, ठुल्ठुलो मूर्ति होस्, पैसा भयो कि किनेर राख्ने कि। अनि 4-5 सालपछि राख्यो, 4-5 सबै बिगारेर पठायो। किनभने त्यस्तो पनि गऱ्यो कि अलिकता अब यतिले काम त गर्ला जस्तो लाग्दैन होला जस्तो राखेर आफ्नोसँग पैसा भएको चाहिँ केही केही अब मोमकोहरू किनेर ल्याएर यहाँ चाहिँ कारखाना जस्तो हो भनेर चाहिँ राख्यो। त्यो बेला त सानो थियो, एउटा त्यस्तै एउटा कोठा त्यस्तै यही फ्ल्याटमा बस्ने, त्यहीँ खाने, त्यहीँ काम गर्ने, अनि यता साइडमा यस्तै अलिकता तर जस्तो बनाएको पनि थियो त्यो बेला।
धेरै मान्छेहरूसँग तपाईँको विषयमा कुराकानी गर्दा धेरै मान्छेहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरिमा तपाईँले बनाउनु भएको जुन चाहिँ बुद्धको मूर्तिहरू छ त्यो चाहिँ बजारमा पाइने मूर्तिहरूभन्दा फरक छ, फेसकै हिसाबले पनि भनेर भन्ने कुराहरू मैले धेरैजनाबाट सुनेको थिएँ। खास कुरा के हो?
खास कुरा यस्तो हो, अब यो मेरोमा यो क्वालिटी चेन्ज हुने भनेको मतलब नै कस्तो हुन्छ भने अब बजारमा एउटामा भएपछि त्यही मूर्ति अर्को पसलमा हुन्छ, अर्को पसलमा हुन्छ, अर्को पसलमा हुन्छ। मेरोमा यही मात्रै हुन्छ कि म बाहिर अब नदिने, बाहिर नदिकन त कसरी त्यो हुन्छ। तर सकेसम्म लामाहरूले नै बाहिर नै पठाउने हुन्थ्यो। अनि आफै नै त्यो छ नि, त्यस डिजाइन यस्तो हुने उस्तो हुने भने मेरो म आफ्नै क्वालिटीको त्यो किनभने अब बजारमा भएको सबै दोकानमा त्यही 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 क्वालिटीको, त्यही त्यही डिजाइनको, त्यही स्टाइलको मात्रै पाउँथ्यो। अब त्यही मात्रै बेचेपछि त हामीलाई त त्यो अलिकता त्यो भयो। त्यही अनुसारले त्यो अब यो आर्ट कस्तो भने टिबेटियन जस्तो पनि आर्ट हुन्छ, एउटा चाहिँ हाम्रो नेपाली पनि आर्ट हुन्छ। त्यही अनुसारले मैले यस्तो बनाउने भने म आफै डिसिजन गरेर त्यस्तो बनाएको। त्यही भएर मैले चाहिँ बाहिरको अब मूर्तिहरू हुन्छ नि त्यो म त्यो गर्दैन, त्यो स्टाइलको चाहिँ म मूर्ति बनाउँदैन।
कलामा नि एउटा मूर्ति बनाउने त छँदैछ होइन, त्योभन्दा अगाडि स्केच गर्नु पनि एकदमै इम्पोर्टेन्ट हुन्छ नि है। त्यो स्केचहरू चाहिँ तपाईँले आफैले गर्नुहुन्छ?
होइन, अब स्केच भने अब हेर्ने बित्तिकै थाहा पाउँछ कि यो अलिकति नमिलेको, किनभने त्यो म स्केच त थाहा छैन, अब यतिमा यति हुनुपर्छ भने अलिअलि थाहा छ, तर हेर्ने बित्तिकै कस्तो भने यो चाहिँ अलिकति यो नमिलेको छ भने त्यति मात्रै थाहा छ खास चाहिँ। किनभने अब नापहरू हुन्छ, अब सबैको आफ्नो कलाको नाप हुन्छ नि, मूर्तिहरूको अब नाप हुन्छ, त्यो अनुसार चाहिँ कस्तो भने त्यो नाप चाहिँ सबै ज्ञान चाहिँ मसँग छैन है, म सिधै कुरो भन्दा। तर यो यसमा चाहिँ अलिकति यो नमिलेको जस्तो छ, यो चाहिँ नराम्रो छ भन्ने चाहिँ म सक्छ, यो चाहिँ अलिकति नराम्रो छ, यो चाहिँ ठिक छ भन्ने चाहिँ त्यति चाहिँ थाहा छ।
अन्तर्राष्ट्रिय रूपमा पनि तपाईँको कलाहरू भुटानमा धेरै गइरहेको चाहिँ हामीले पाइरहेका छौँ। भुटानमा कसरी जान थाल्यो थोरै भनिदिनुहोस् न।
ए भुटानमा त म पहिला सिक्किमको काम गऱ्यो, त्यहाँदेखि सिक्किमको फर्स्ट टाइममा त्यो छोर्तेन गुम्बाको धेरै काम गऱ्यो। छोर्तेन गुम्बादेखि चाहिँ एउटा चाहिँ फेरि भुटानबाट फेरि गभर्मेन्टको राजाकोदेखि लिएर उताको गभर्मेन्टको महाराजा, ए भुटानको गभर्मेन्टको महाराजाको फ्याक्ट्रीको पनि धेरै काम पायो। उता प्रोजेक्ट गुम्बा गुम्बाहरूमा हुन्छ होइन, त्यो गुम्बाको चाहिँ महाराजाले चाहिँ स्पोन्सर गर्ने हो कि कस्तो हो, त्यो चाहिँ गरेर चाहिँ उहाँहरूले चाहिँ मलाई चाहिँ त्यो बेला चाहिँ कम्तीमा धेरै कामहरू गरेको छु। 3, 4, 5 सालसम्म त मैले भुटान गभर्मेन्टको सरकारको नै धेरै बिजी भएको थियो त्यो बेला।
कस्तो रह्यो त्यो बेलाको अनुभव चाहिँ?
अनुभव चाहिँ त्यो उहाँहरू पनि अब भुटानको गभर्मेन्टको काम गरेर उहाँहरू पनि भुटान आर्टिस्टहरू पनि एकदम ट्यालेन्ट भएको हुन्छ। एक त उनीहरू बच्चादेखि नै अलिकता उनीहरू उहाँ बच्चादेखि नै बुद्धिज्मको यो अब मूर्तिकलाहरूमा अलिक थाहा भएर अब के स्कुलदेखि नै यस्तो यस्तो भने यो धार्मिकहरू पनि यस्तो सिकाउँदो रहेछ, त्यसले गर्दा उहाँहरू धेरै थाहा छ कि त्यसले गर्दा चाहिँ उहाँहरू धेरै उहाँहरूसँग काम गर्दाखेरि अलिकति खुसी लाग्छ, किनभने उहाँहरू एक त थाहा भएको पनि उहाँहरूको नै अनि विश्वासिलो पनि छ, इमान्दार पनि छ, त्यस्तो लाग्छ। अनि गभर्मेन्टको पनि धेरै राम्रै खुसी साथ काम गर्छ, किनभने त्यहाँ भुटान महाराजाले नै त्यहाँ गभर्मेन्टले राखेको आर्टिस्ट नै त्यो मास्टरपिस बनाउनेदेखि लिएर हेर्ने सबै चाहिँ अलिक ट्यालेन्ट भएको नै नाम चलेको नै राख्थ्यो कि, त्यसले गर्दा अलिकति खुसी लाग्छ उहाँहरू।
अहिले पनि तपाईँको कामहरू भुटानमा गइरहेका छन्?
अहिले पनि गरिरहेछन्, अहिले पनि काम गरिरहेछन्। धेरै जसो अब अहिले टेटफेट भन्छ, उताको एउटा हस्तकला मेला हुन लागेको छ, पोहोर साल पनि गएर आयो। फर्स्ट फर्स्ट टाइममा उहाँहरू पनि मलाई चाहिँ अब त्यहाँ चाहिँ 13 पटक चाहिँ भुटानमा चाहिँ यस्तो मेला गइयो। अब त्यो बेला चाहिँ मेरो काम नै अदरको धेरै व्यस्त भएर अदरको धेरै काम त्यो थियो, त्यो अदर धेरै काम भएर चाहिँ मलाई चाहिँ त्यहाँ जानु परेन। पछि जाँदा चाहिँ आम्मा मेरो मूर्ति नै त्यहाँ चल्ने रहेछ। म चाहिँ अब 7 पटक गरिसकेपछि मात्रै म पछि गएँ कि। अनि त्यहाँ पनि ओहो यस्तो हो नि, अलि मेरो मूर्ति त अलिकति महँगो हुन्थ्यो त्यहाँ, कसरी भयो यो, किन भयो, बजार क्वालिटीको अलिकति फरक छ, यो कसरी भयो भन्ने कुरा धेरै सोच। त्यहाँ चाहिँ क्याम्पसदेखि लिएर त्यो आर्टिस्टहरू आएर यति प्याक कि मेरो दोकानमा हाम्रो यो काठमाडौँको हाम्रो नेपालको हाम्रो साथीहरू कति पनि त्यो मूर्ति पसल राख्नेहरू गएको, आमामा कसरी यो मान्छे कहाँबाट फर्स्ट टाइममा पसल थाप्न आउँदैछ, यति किन भयो यो मान्छेसँग, यति मान्छे लामाहरू पनि त्यत्तिकै हेर्न आउने, यति नै भिड हुन्छ। किनभने कसरी भयो के सुन्नु लागि पनि थाहा पाउनको लागि पनि धेरै प्याक हुन्थ्यो त्यहाँ मेरो दोकानमा। अहिले पनि गयो भने धेरै प्याक हुन्छ, किन बुझ्ने सिक्ने त्यसले गर्दा पनि धेरै।
भनेको तपाईँको मूर्तिहरू अरूले नै त्यो किनेर अनि त्यहाँ चाहिँ राखेका थिए अगाडिदेखि नै ट्रेड फेयरहरूमा?
छैन छैन छैन, मेरो राखेको छैन। उहाँ आफ्नै यो बजारमा पाएको, अघि भने मैले बजारमा आउनु यो हाम्रो नेपाली क्वालिटीको, नेपाली क्वालिटी नेपाली दाजुभाइले बनाएको आफ्नै स्टाइलको चाहिँ लगेको थियो, लगेर बेचेको थियो। तर त्योभन्दा अलिकति डिफ्रेन्ट थियो मेरो, साँच्चै भन्दा टिबेटन क्वालिटीको भुटानिज क्वालिटीको भन्नु पऱ्यो मेरो बनाउने स्टाइलहरू। त्यसले गर्दा चाहिँ त्यहाँ चाहिँ धेरै अब उहाँ त्यहाँ त अब कस्तो भने धेरै मार्केटिङ छ। फर्स्ट फर्स्ट टाइममा त त्यति मार्केटिङ होइन, अनि त्यहाँदेखि बिस्तारै चाहिँ थाहा भयो ए यो चाहिँ यस्तो हो, यसरी चाहिँ महँगो भएको, यसरी भएर यस्तो भएको भन्ने कुराहरू चाहिँ उहाँहरूले थाहा पायो अनि किन्यो। त्यस कारणले अनि म अब धेरैजसो मलाई जहाँसम्म खुसी लाग्छ यो अवतारी लामाहरू छ नि, अवतारी लामा उहाँहरू मार्फत नै धेरै काम गरिरहेछ अहिले।
तपाईँको मूर्तिकला बनाउने प्रोसेस जस्तो धेरै मान्छेहरूलाई चाहिँ थाहा छैन होला, जस्तो कि कहाँबाट कसरी चाहिँ स्टार्ट हुन्छ अनि अन्त्यसम्ममा चाहिँ के के प्रोसेसहरू हुन्छन्, त्यसको विषयमा थोरै भनिदिनुहोस् न।
अब नेपालमा आर्टिस्टहरू त धेरै महान महानहरू, धेरै ठुल्ठुलोहरू आर्टिस्टहरू छ। त्यसलाई त त्यो हामीले भन्न सक्ने उहाँहरू त म हृदयदेखि नै धन्यवाद अथवा चाहिँ नमस्कार गर्न चाहन्छु होइन। धन्यवाद भन्न अब हृदयदेखि नै के भन्छ नमस्कार, मेरो त्यो शब्द आउँदैन होइन, नमस्कार भन्न चाहन्छु। किनभने उहाँहरूको आर्ट पनि धेरै राम्रो छ। अनि तर अब विभिन्न मान्छेहरूको विभिन्न सोच हुन्छ नि, विभिन्न विचार हुन्छ, त्यो अनुसार चाहिँ अब उहाँहरूको कला क्षेत्रको यो स्टाइलको बनाउनुहुन्छ, म चाहिँ अलिकति डिफ्रेन्ट स्टाइलको बनाउनुहुन्छ भन्ने काम गर्ने तरिका सबै त्यही हो होइन। तर काम गर्ने तरिका फिनिसिङहरूमा यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भन्ने चाहिँ अलिकता डिफ्रेन्ट छ।
थोरै प्रोसेस जस्तो कि स्केचबाट सुरु गरिसके पछाडि जब तपाईँसँग चाहिँ एउटा कुनै मूर्तिको लागि, बुद्धकै मूर्ति भनौँ न, एउटा बनाउनको लागि जब अर्डर आउँछ, अर्डर आइसके पछाडि तपाईँले चाहिँ स्टार्टिङमा एउटा स्केच अथवा एउटा केही चिज त ड्र गर्नु पर्ला होइन, त्यस पछाडि काम चाहिँ कसरी सुरु हुन्छ?
त्यो काम चाहिँ अब त्यही हो, मेरो अब क्वालिटी नै यस्तो बन्छ, यो क्वालिटीमा बन्छ, यो यहाँको अब मूर्ति पहिला बनाएको मूर्ति हेर्ने बित्तिकै उहाँहरू थाहा पाउँछ यस्तो क्वालिटीको चाहिन्छ भनेर यो गुरुजीहरूले सबै कुरा थाहा हुन्छ। सकेसम्म चाहिँ अब गुरुहरू त भनौँ न आर्टिस्ट र गुरुहरू भनेको त धेरै यो थाहा भएको मान्छेहरू, उनीहरू यो छैन यो छैन भने उनीहरू थाहा हुन्छ। तर गुरुसँग पनि अब सामान्य मान्छेहरूसँग त्यति गाह्रो हुँदैन, उहाँहरूसँग काम गर्दाखेरि अलिकति हामीलाई समस्या हुन्छ। तर गुरुहरूलाई त यो त एकदम बेस्ट ठिक छ, यो सबै कुरा ठिक छ भन्ने कुरा आफै आफै थाहा हुन्छ। त्यसले गर्दा चाहिँ हामी बनाउँदै जाने यस्तो यस्तो भनेर। अब नाप भनेको त अब त्यही स्केल हो सबैको। अब फेस कति हुनुपर्छ, औँला कति साइजको हुनुपर्छ, त्यो सबै एउटै हुन्छ। तर हेर्नेमा बनाउनेमा चाहिँ जस्तो लिने मान्छे र हामी बनाउने मान्छेको चाहिँ बिचमा ठिक छ कि छैन भन्ने कुरा चाहिँ चित्त बुझाउने हो खास, यसरी काम गर्नुपर्छ।
अन्तर्राष्ट्रिय रूपमा तपाईँको मूर्तिहरू भुटान र सिक्किम बाहेक अन्त कतै पनि गएका छन्?
ए मेरो ताइवान गइरहेछ, भियतनाम होइन, ताइवान भियतनाम भन्छ होला, भियतनाम अनि चाइना होइन, अनि यो टिबेटमा, इन्डियामा, अब इन्डिया त सिक्किम भयो होइन, अमेरिकामा पनि गएछ, क्यानाडामा पनि गएछ होइन, अब छ सबै ठाउँमा, अस्ट्रेलियामा अस्ति मात्रै पठायो होइन, अब छ सबै ठाउँमा। अब देशभन्दा हङकङमा भइहाल्यो, अब देश पनि त्यति याद छैन यस के के नाम हो, ब्राजिलमा पनि गएछ, छ सबै ठाउँमा। अब लाने लान्छ होइन, कहाँ लान्छ भन्ने कुराहरू अब धेरै जसो थाहा भएको देशहरू त्यही हो, अरू अरू देशमा पनि गइरहेको होला।
तपाईँले अरू कलाकारहरूसँग सहकार्य गर्दै कसैले चाहिँ चित्र बनाउने कलाकारहरू हुनसक्छ होला होइन, उहाँहरूसँग सहकार्य गरेर पनि कामहरू गरिरहनु भएको छ।
गर्नुभएछ। अब धेरै जस्तो अब छिरिङ सरहरूको त आर्ट एकदम त्यो भयो होइन, उहाँहरूसँग भयो, अरू अरू थाङ्का लेख्नेहरूसँग होइन। अनि चाहिँ यो मास्टर पिसै मैले भने नि बारम्बार मास्टर पिस बनाउने भुटानिजहरूसँग चाहिँ कोर्डिनेट गरेर धेरै जसो बनाउँछ। किनभने फर्स्ट टाइमै कोर्डिनेट त्यो मास्टर पिस नै बनाउनु पर्यो। मास्टर पिस बनाउँदाखेरि अब भुटानमा पनि धेरै मास्टर पिस बनाउनु हुन्छ, म पनि माटोको मूर्ति बनाउने, म पनि माटोको मूर्ति, त्यो चाहिँ होइन। अनि किनभने कसले राम्रो बनाउने हुनुहुन्छ होइन, त्यो अनुसारसँग कन्ट्याक्ट गरेर उहाँसँग कोर्डिनेट गरेर हामी कुराकानी मिलाएर चाहिँ गर्नुहुन्छ। खास
अनि जति पनि कच्चा पदार्थहरू छन् यो मूर्तिहरू बनाउनको लागि, त्यो कतिको सहज छ नेपालमा पाउनको लागि?
नेपालमा पाउनुको लागि त अब अहिले त ठिकै पाइरहेछ भनौँ, तामाहरू होइन, तामाहरू सुन किन्दाखेरि अलिकता समस्या छ कि यो सुनमा चाहिँ कसरी भन्ने अब है, अब हाम्रो त्यो सुन व्यवसायको त विषयहरू थाहा छैन। अब सुनमा चाहिँ कस्तो हुन्छ भने कहिले बिल नपाउने, सामान किने पनि त्यस्तो चाहिँ अलिअलि समस्या छन् त। अब यो कुरा कस्तो भने गभर्मेन्ट एउटा रेट हुन्छ, उता चाहिँ 1-2 हजार बढी तिरेर पनि हामी किन्नुपर्ने हुन्छ सुनमा चाहिँ, यस्तो पनि भइरहेछ। यो कुरा चाहिँ अलिकता अप्ठ्यारै छ। अब त्यो भयो। अब अर्को कुरा भने चाहिँ सामानहरू सबै बजारमा पाउने नै सामानहरू काम गरिरहेछ।
हाल तपाईँकोमा कतिजना जति कामदारहरू दैनिक रूपमा काम गरिरहनु भएको छ होला?
अहिले दैनिक रूपमा 20-25 जना जस्तो छ होइन, 25-30 जना छ हो। अब पहिला त मैले 80 जनासम्म पनि थियो होइन, लकडाउन अगाडि त्यस्तै 80 जना अदर पनि धेरै थियो त्यो बेला, त्यस्तै थियो। अहिले चाहिँ 20-30 जना जस्तो छ।
भनेको बजारको माग घट्दै गइरहेको हो।
बजारको माग घट्दै गएको होइन, त्यो लकडाउनदेखि चाहिँ अलिकता खोइ कस्तो भयो, घटेकै भन्नु पऱ्यो नि है, त्यही भयो। अनि खास चाहिँ अब यताउति जान नहुने भएर चाहिँ अलिकता एकछिन एकचोटि डाउन भएपछि त त्यो बिस्तारै इफेक्ट भएर पछि आउने रहेछ होइन त्यो कुरा। अहिले चाहिँ भइरहेछ काम। अब 30 जना जतिलाई त काम त धेरै प्यागी नै छ, अदरको धेरै छ काम सघाउनु पर्ने, सबै हतार हतार भन्छ।
जस्तो मलाई जान्न मन लागेको अर्को एउटा कुरा चाहिँ, जस्तो मूर्तिकलामा लागिसके पछाडि तपाईँले के गुमाउनु भयो, के पाउनुभयो जस्तो लाग्छ?
मलाई त अब म जीवनमा एउटा चाहिँ यो मूर्ति कलामा, यो कलामा लागेर धेरै चाहिँ यो भनौँ नि एउटा अब धेरै आत्मसन्तोष गरी चाहिँ त्यो पाइरहेछ। किन पाइरहेछ भने अब हाम्रो कलामा चाहिँ यति राम्रो, अब डाक्टरको भन्नु पर्दाखेरि अब अस्ति मैले एउटा कुरा, अब यो श्यामको त गाडी पनि छ होइन, यति वर्षमा यति कमायो, कसरी कमायो होला भन्ने कुरा गरेछ अरे डाक्टरले। कहाँ हामी अब डाक्टर भएर चाहिँ महिनामा त्यस्तै 2-3 लाख होला कि अब कति होला उहाँले भनेछ। उहाँको त कहाँ महिनाको भयो भने त्यो कला क्षेत्रमा ठेगानै हुँदैन उहाँको भने जस्तो कुरो गरे। हो र ओहो है, हामी डाक्टर भए पनि के भयो भने जस्तो कुरा गरेर गयो अरे भन्ने कुरा साथीले भन्यो कि।
थोरै तपाईँको मूर्तिकलामा जस्तो कि यो माटो मुछिसके पछाडि चाहिँ काम सुरु हुन्छ नि होइन, त्यस पछाडि चाहिँ के के हुन्छ, कसरी चाहिँ एउटा मूर्ति चाहिँ बन्छ भनेर भन्ने कुराको विषयमा थोरै जानकारी दिनुहोस् न।
ए त्यो अब मूर्ति पहिला फर्स्ट अब मास्टर पिस बनाउँछ, स्केच गर्छ, डिजाइन बनाउँछ, त्यहाँदेखि चाहिँ मास्टर पिस बनाउँछ माटोको। त्यो मास्टर पिस बनाइसकेपछि त्यसको एउटा दुईवटा हाम्रो काम हुन्छ। एउटा चाहिँ रबर मोल्डिङ भन्ने हुन्छ, एउटा चाहिँ यो फाइबरको ब्लक फर्मा लिने हुन्छ। दुईवटा काम किसिमको हुन्छ। सानो सानो चाहिँ हामी रबरले लिन्छ, अब ठुल्ठुलो चाहिँ त्यो ब्लकले चाहिँ छापेर त्यसमा मेन टाँसेर त्यसमै मास्टर पिस कस्तो छ त्यो हेरी हेरी चाहिँ त्यसमा अलिअलि मिलाउनु पर्ने हुन्छ, त्यसरी बनाउँछ मोममा, व्याक्समा।
अब यो सुन चाँदीहरू पनि जडिराखेको पनि देखिरहेको थिएँ मैले, त्यो प्रोसेस चाहिँ कस्तो हुन्छ?
सुन चाँदी चाहिँ यस्तो हुन्छ, यो पहिला चाहिँ मोममा जान्छ, मोमदेखि चाहिँ गोबर लाउँछ, गोबर यो गाईको गोबर र यो माटो होइन, माटो मिलाएर चाहिँ त्यसमा 3-4 पटक लाउँछ। त्यहाँदेखि माटो लाउँछ। माटो लगाइसकेपछि त्यसमा लुक गर्ने भन्छ नि, तामामा लुक गर्ने हो, त्यहाँ चाहिँ कोरामा निस्किन्छ। त्यहाँ निस्किसकेपछि अनि यो फिनिसिङ गर्ने हो कि। फिनिसिङमा कस्तो क्वालिटीको फिनिसिङ गर्ने, सिम्पल 2 क्लासको 2 क्यारेटको होइन भने जस्तो के त्यो त्यसमा पनि स्टेप स्टेप छ कि लो क्वालिटीको हाई क्वालिटी के भने जस्तो त्यसरी फिनिसिङ गर्ने छ। अब साँच्चै यो एउटा मूर्तिको नै कम्तीमा पनि त्यस्तै चाहिँ 8 इन्चीको मूर्तिको नै फिनिसिङ मात्रै चाहिँ अब 50,000सम्म फिनिसिङ नै 50,000 लिनेसम्म पनि काम गर्ने मान्छेहरू छ, त्यो अर्कै छ। अब त्यतिसम्म त हामी जाँदैन, त्योभन्दा चाहिँ ठिक्क मिल्ने गरी चाहिँ ठ्याक्कै त्यसरी चाहिँ काम गर्छ।
सबैभन्दा महँगो मूर्ति अनि गाह्रो लागेको मूर्ति चाहिँ कुन चाहिँ थियो तपाईँलाई काम गर्दाखेरि?
गाह्रो भन्ने अहिले त पहिला पहिला त अब नयाँ हुने बित्तिकै अहिले गाह्रो हुन्छ, अहिले त गाह्रो केही हुँदैन। अब स्टाइल सबै थाहा पाइसक्यो। अब हामीले भनौँ न सुन लाउनु पनि त्यही स्टाइल थाहा पाइसक्यो। पहिला पहिला त धेरै गाह्रो, मलाई अनुभवै छैन मूर्ति बनाउने अनुभव अब नभएको त होइन, सानो सानो मूर्ति त अनुभव छ, ब्लक लिने यस्तो गर्ने उस्तो गर्ने सबै कुरा थाहा छ। तर ठुल्ठुलो मूर्ति त अधर आयो, कसरी गर्ने? 15 फिटको मूर्ति आयो, अरू केही थाहा छैन, त्यही अन्दाजमा मात्रै अब यस्तो गर्ने उस्तो गर्ने भनेर चाहिँ अब बाहिर पनि काम गरिरहेको मान्छेहरू छ नि, उहाँहरू सोधेर यस्तो यस्तो गर्दा गर्दा चाहिँ 15 फिटसम्म पनि 3टा 4वटा मूर्ति बनाएर चाहिँ राम्ररी पठायो 15 फिटसम्म। त्यसलाई चाहिँ त्यति गाह्रो चाहिँ अब मान्दैन। अब 100 फिटको भए पनि तर गाह्रो त हुन्छ काम त, तर काम गर्ने तरिका चाहिँ सबै थाहा पाएर।
कहाँ छन् ती मूर्तिहरू चाहिँ अहिले कहाँ छन्?
ए 15 फिटको मूर्ति यो भुटानको चाहिँ यो खरपन्डी भन्ने ठाउँमा, फुन्चुलिङको अलिकति माथि खरपन्डीमा छ गुम्बा, मेलारपा गुम्बामा 3टा मूर्ति हामीले राखिसकेको छ त्यहाँ।
तपाईँको अनुभवको आधारमा सबैभन्दा महँगो लागेको मूर्ति तपाईँले बनाएको अथवा बढी पारिश्रमिक लिएको त्यस्तो कुनै छ?
त्यसरी चाहिँ मूर्ति छैन, सबैमा अब एक जस्तै अब काम गर्दा हामीलाई अलिअलि राखेर त्यसरी गर्ने हो। त्यो वान पिस यस्तो चाहिँ भनेर यस्तो चाहिँ लिएको चाहिँ मूर्तिहरू चाहिँ छैन। कसरी बनाउँछ त्यसरी नै कति ज्याला लाग्छ। अब कुनैमा चाहिँ त्यसरी 5-10 हजार त्यसरी बढिरहेको हुन्छ, कुनैमा घटिरहेको हुन्छ, त्यसको चाहिँ त्यसरी चाहिँ हुँदैन खास।
अर्को एउटा जान्न मन लागेको कुरा, जस्तो कतिपय अहिलेका भाइ बहिनीहरू अथवा चाहिँ जो सिकिरहेका छन् उनीहरूले चाहिँ कलेजमा गएर शिक्षा लिएर त्यसरी पनि मूर्तिकलामा आइरहेका छन्। अनि तपाईँ चाहिँ ठ्याक्कै अनुभवकै आधारमा, आफ्नो अनुभवको आधारमा चाहिँ मूर्तिकलामा चाहिँ लागिरहनु भएको छ। जस्तो दुईटामा चाहिँ के भिन्नता हुन्छ जस्तो लाग्छ तपाईँको विचारमा?
त्यस्तै अब त्यसरी चाहिँ कलेजमा गएर उहाँ सिकेर चाहिँ मूर्ति काम गरेको भए त धेरै राम्रो हुन्थ्यो, किनभने उहाँले खास चाहिँ त्यसरी गर्नुपर्ने थियो। नेपालमा पनि छ नि केही क्याम्पसहरू छ नि मूर्तिकला सिकाउनेदेखि लिएर अहिले पनि विभिन्न ठाउँमा यो महानगरपालिकाले पनि त्यहाँ तालिम दिएर यस्तो सिकाउने भन्ने चाहिँ गरिरहेछ नि। त्यो चाहिँ गर्दै जानुपर्छ जस्तो लाग्छ। खासै भन्नुपर्दा अहिले चाहिँ मूर्ति काम गर्ने केटाहरू चाहिँ त्यति छैन कि, किनभने अब खै कस्तो भयो कस्तो भयो यो चाहिँ ह्यान्डिक्राफ्टमा भनौँ न अलिकता मान्छेहरूलाई चाहिँ अलिक सन्तोष नभएको हो कि होइन, त्यसै गर्दा चाहिँ ऊ इन्ट्रेस्ट नभएको हो कि, न पारिश्रम नपाएको जस्तो हो कि, त्यसले गर्दा हो जस्तो लाग्छ कि कसरी हो अब त्यो चाहिँ अब बुझ्नै पर्छ। पहिला चाहिँ गाउँघरमा अलिकति काम गयो कि पाटनमा गएर काम गर्ने कि हामी स्तरको मान्छे। अब मेरै साथीहरू सँगै काम गरेको धेरै थियो, उनीहरू चाहिँ पाटनमै बसेर पैसा कमाएछ, म चाहिँ गाउँमै बसेर चाहिँ प्रगति गरेर, तर गाउँमा बसेर भए पनि अब भनौँ न लामाहरू कहाँ कहाँदेखि विभिन्न देशदेखि पनि यता आउँछ कि।
थोरै छोराको कुरा पनि गरौँ न। जस्तो लामो समयदेखि तपाईँ आफै काम गरिरहनु भएको थियो अनि पछि तपाईँको छोराले पनि तपाईँलाई चाहिँ साथ र सहयोग गरिरहनु भएको छ, थोरै बताइदिनुहोस् न छोराको विषयमा पनि।
ए अब छोराको कुरा गर्नु पर्दाखेरि किनभने अब ऊ पढेर क्लासमा क्याम्पस जान्छ, क्याम्पस सकेपछि त धेरै जसो बिहान बेलुकादेखि यही काममा लागिरहेको हो होइन। अहिले पनि जति पनि 50-75% चाहिँ उहाँले नै अब यो फ्याक्ट्रीमा हेरिरहेछ अहिले। म त अब क्वालिटी कस्तो छ, यो के छ त्यो छ भन्ने मात्रै भइरहेछ, किनभने म अरू अरू काममा पनि अलिकति व्यस्त भएको कारणले गर्दा अहिले चाहिँ सकेसम्म चाहिँ उहाँ चाहिँ 80%देखि 70% चाहिँ उहाँले नै काम चाहिँ ह्यान्डल गरिरहेछ। पहिलादेखि नै गरिरहेको पनि हो, तर चाहिँ अनुभव चाहिँ अहिले चाहिँ अब धेरै नै भएको जस्तो महसुस छ। तर हामी जति सिके पनि जति सक्सेस भयो भन्दा पनि मलाई चाहिँ अहिलेसम्म म कति काम गरिरहेको छु चित्त चाहिँ बुझेको छैन। यो पनि स्कुलमा के भन्छ पढेर चाहिँ जति पढे पनि सक्दै सक्दैन भने जस्तो मलाई चाहिँ यो यसमा चाहिँ धेरै गर्ने चाहिँ अब एक्लै बस्दाखेरि धेरै कुरा चाहिँ याद आउँछ, यस्तो यस्तो भयो भने यस्तो हुन्छ यस्तो हुन्छ भन्ने हुन्छ, तर टाइमले चाहिँ पाएको हुँदैन, के छ त्यसमै चाहिँ रमाएर बसिरहेछ भन्नु पर्यो। अब
हस्तकलाको माध्यमबाट जस्तो भावी योजनाहरू, जस्तो कुनै प्रदर्शनीहरू, कुनै त्यस्तो केही प्लानहरू गरिरहनु भएको छ कि?
त्यही त गरेको छैन, त्यही भुटानमा मात्रै त्यो प्रदर्शन गरिरहेछ अहिलेसम्म। त्यो प्रदर्शन चाहिँ त्यसमा चाहिँ हामी त्यो अनुभव यो फर्स्ट टाइम होला यसरी चाहिँ इन्टरभ्यू लिएको हो र यसरी गर्ने यस्तो गर्नुपर्छ भन्ने थाहा छैन। हामी त यो केमा हेर्छ भने हामी कामदारको रूपमा हेरिरहेको हुन्छ, त्यो के अरे कला क्षेत्रको यस्तो हो उस्तो हो भने त्यो महत्त्व पनि थाहा हुँदैन एक त, किनभने त्यसले गर्दा चाहिँ हामी के आयो कामदारको अनुसारले चाहिँ काम गरिरहेछौँ हामी अहिलेसम्म। त्यस्तो चाहिँ के अरे मेला राख्ने सो गर्ने भनेको त्यस्तो चाहिँ गरेको छैन, अब चाहिँ गर्नु पर्ला जस्तो छ।
जस्तो अब भुटानमा चाहिँ फेरि अर्को एउटा ट्रेड फेयर पनि हुन लागिरहेको जस्तो सुन्नमा आएको थियो, त्यो विषयमा थोरै भनिदिनुहोस् न।
त्यो विषयमा भन्नुपर्दाखेरि त्यो हाम्रो हस्तकला सङ्घ छ, यो के भन्छ मङ्गल बजारमा वाणिज्य हस्तकला सङ्घ, त्यो मार्फत चेम्बर्सबाट टाइम टाइममा त्यहाँ त्यो भुटान गभर्मेन्ट र त्यहाँको हस्तकला र यताको हस्तकला मिलेर चाहिँ अब नेपालको चाहिँ कला पनि उता पुगोस् भनेर चाहिँ त्यस्तो गर्न लागेको जस्तो लाग्छ। त त्यो चाहिँ एकदम त्यसले गर्दा चाहिँ किनभने अहिले चाहिँ हाम्रो एउटा बौद्धको एकजना त्यो चाँदीको बुम्बा छोटेन भन्छ शम्भु भन्ने उहाँ नै त्यहाँ भुटानमा त्यहीँ बसेर चाहिँ अहिले चाहिँ ठुल्ठुलो मूर्ति बनाउँदैछ। तर मलाई पनि त्यो राजाले चाहिँ अफर चाहिँ गरेको हो पहिला पहिला चाहिँ, किनभने त्यहाँ आएर पनि सिकाउनु यहाँ बसेर पनि सिकाउनु भन्ने चाहिँ उता भुटानको महाराजाले चाहिँ बोलाएको हो। तर के भयो भने त्यो बेला चाहिँ अब यति नै काम यता नै मेरो नेपालमै चाहिँ भुटानकै काम चाहिँ गभर्मेन्टकै महाराजाकै काम धेरै थियो कि अब 80 जनालाई काम लगाउँदा पनि सकेन, त्यति नसक्ने होइन काम गर्दा त्यति। अब किनभने अब बजारको भए त अलिकति मेसिन सिसिन ल्याएर अलिक गर्नु मिल्थ्यो, तर कस्तो भने हामीले चाहिँ हातीले नै चाहिँ अलिकता डिफ्रेन्ट फिनिसिङ गर्ने भएर चाहिँ अलिक टाइम पनि लाग्ने भएर चाहिँ त्यो बेला चाहिँ म जान सकेन। महाराजाले त्यो बोलाएको त हो होइन, पछि म खबर गर्छु भने त्यहाँदेखि त्यस्तै भयो, कुरा चाहिँ भएन, गरेन मैले।
मूर्तिहरू निर्यात गर्दाखेरिमा केही समस्या छ नेपाल सरकारबाट, त्यस्तो केही भोग्नु भएको छ?
अहिले चाहिँ पहिला त्यो निर्यात गर्दा त्यसरी गर्दा चाहिँ खास चाहिँ हामीले थाहा नभएर पनि हामीले दुःख पाउने हो। खास त एक त पढेको हुँदैन, अब शिक्षित नभएको कारणले भने के गर्नुपर्छ कस्तो गर्नुपर्छ त्यो थाहा हुँदैन। त्यसले गर्दा पनि अलिकता समस्या त मलाई भएकै हो। अहिले त सबै अब जो पऱ्यो त्यो चाहिँ जानु परिहाल्यो, परेपछि कता आफ्नो चाहिँ पढ्ने के अरे शिक्षित नभए पनि सबै ठाउँमा चाहिँ समस्या के गर्नुपर्छ, कार्गो ल्याइदिनुपर्छ कि छाप लाउनुपर्छ कि अनि डोर टु डोर के गर्ने हो, अनि अब बाई रोडबाट सामान लाँदाखेरि कसरी लानुपर्छ भने सबै कुरो थाहा पायो अहिले चाहिँ। अहिले चाहिँ त्यति समस्या छैन, किनभने लगिसक्यो नि 15 फिटको मूर्ति त 12 चक्का ट्रकमा राखेर चाहिँ म होइन थर्ड कन्ट्री भन्नु पऱ्यो होइन, थर्ड कन्ट्रीसम्म त लान सक्यो। अब थर्ड कन्ट्री लान सक्ने बित्तिकै त्यहाँबाट फेरि अब अमेरिकामै लानु पऱ्यो पनि त्यो जहाजबाट लाने रहेछ, त्यसरी कुरो पनि थाहा भयो। त्यो के अरे पानी जहाजमा राखेर अब प्लेनबाट लानु नसक्ने त पानी जहाजमा लाने रहेछ, त्यसरी चाहिँ लाने रहेछ भन्ने कुरा थाहा भयो। जे होस् अहिले चाहिँ त्यति चाहिँ समस्या छैन।
जस्तो मूर्तिकलामा लागिसके पछाडि अथवा चाहिँ लाग्न लागिरहेका जसलाई चाहिँ एकदमै बढी चाहिँ रुचि छ मूर्तिकलामा, उनीहरूले चाहिँ कसरी सिक्नुपर्छ जस्तो लाग्छ तपाईँको अनुभवको आधारमा भन्दाखेरि?
अब मेरो अनुभवको आधारमा त म भन्नै पर्दाखेरि अब म एकैचोटि यसरी सक्सेस भएर काम गर्यो होइन, मेरी कुरा गर्न बेला मैले भनेँ नि, जब इत्तापत्तामा काम गर्ने होइन, काम सिक्दै म यस्तो बनेर जाने होइन। अब भनौँ न एउटा कुरा, नेमरत्न शाक्य भनेको दरबार मार्गमा ठुलो पसलो हुने, उहाँहरू त धेरै ठुलो मान्छे हो, म पनि यसरी गर्न सक्छ कि भन्ने आँट गर्ने, त्यसरी विचार गर्नु पर्यो जस्तो लाग्छ कि कुनै आउने मान्छे अब यस्तै अब त्यसमा चाहिँ अब म यसरी बन्छु भनेर मात्र हुन्छ। यसको चाहिँ हिस्ट्रीदेखि लिएर सबै कुरा बुझ्नु पर्यो, कला भने के हो, कला भने महत्त्व के हो होइन। अब हाम्रो मठ मन्दिरमा म यो किन राख्यो, कसरी राख्यो भन्ने कुरा त यो धेरै जसो क्याम्पस पढ्ने भाइ बहिनीलाई चाहिँ उनीहरूले थाहा हुन्छ, उनीहरू क्लासमा हुन्छ, तर हामी सामान्य काम मात्रै गर्ने मान्छेले त्यति थाहा हुँदैन। तर सकेसम्म मलाई चाहिँ म कस्तो एउटा चाहिँ मेरो चाहिँ त्यो हुन्छ भने अलिकति थाहा भएको मान्छेसँग चाहिँ म नजिक भएर उहाँको चाहिँ धेरै कुरा सुन्ने चाहिँ एक चासै राख्छ। किनभने अब काठको काम गर्ने बुङ्गमतीमा पनि एउटा एकदम राम्रो कला लक्ष्मण भन्ने थियो होइन, लक्ष्मण दाई, उहाँको कला चाहिँ यति राम्रो छ कि अनि त्यो कसरी भयो भन्ने उहाँ चाहिँ अब उहाँ पनि अब पढेर त होइन, काम गर्दै गर्दै त्यसमा रिसर्च गर्दा गर्दै उहाँले धेरै त्यो गरिरहेको थियो। अनि त्यसको कुरा सुन्ने, जस्तै चाहिँ अब भुटानको त्यो मास्टरपिस बनाउनुहरू छ नि, उनीहरूको अब कला थाहा भएको मान्छे उहाँहरूको कुरा सुन्ने, त्यस्तै नै सुनेर अनि जस्तै चाहिँ म कहिले कहिले म आफै पनि हराउँछ पहिला पहिला, किनभने फेरि डुब्छ कि त्यो कसरी काम गर्यो होला, कस्तो स्टाइलमा काम गर्यो होला, के यसमा के प्रयोग गरेर होला, कुन होइन मिसिन प्रयोग गरेर यति राम्रो भएको होला भन्ने चाहिँ पाटनमा कति पनि अलिकता राम्रो भएको पसलमा यसो कसैले त साहुहरूलाई पनि यो मान्छे के हो, चोर जस्तो पनि हो कि जस्तो पनि लाग्छ कि यसरी अलिकता बाहिर दुई तिनचोटि आएर पनि हेर्न आउँछ। म आफै नै अब लाज लागेर पनि एकछिन हेरेर बाहिर उता गएर फेरि पछि हेर्ने जाने गरेको थिएँ मैले। त्यो मात्रै भयो। मठ मन्दिरमा हेर्नुहोस् न कति यति उसको नापदेखि लिएर उसको सबै कुरा मिलेको हुन्छ। त्यस्तै त्यसरी चाहिँ हामी सिकेर गए मात्रै, अब यस्तै यस्तै थाहा पाए मात्रै चाहिँ हामी जान सक्छ भन्ने कुरा हो कि काम मात्रै गरेर सिम्पल मात्रै गएर म माथि बन्छु भनेर पनि बन्ने होइन जस्तो लाग्छ। त्यो विषयमा चाहिँ मैले भने एक्ज्याक्टली सबै कुरा बिस्तारै बिस्तारै सिक्दै सिक्दै अनुभव गर्दै गर्दै आफ्नो मनमा राम्रो चिज दिमागमा राख्दै राख्दै जानुपर्छ भन्ने गयो भने मात्रै अब मान्छेहरू अब दाजुभाइहरू बहिनीहरू होइन यस्तै इन्ट्रेस्ट भएको मात्रै मान्छे जान्छ माथि गएर काम सक्सेस गर्न सक्छ भन्ने चाहिँ धारणा हो।
श्यामजी, तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद हजुरले दुःख गरेर यतिसम्म टाढा गाउँघरमा आएर भए पनि अब यहाँ त अब ह्यान्डिक्राफ्टको भन्ने त पाटनमा मात्रै थियो, तैपनि यति दुर्गम क्षेत्र भन्नु पर्दाखेरि हस्तकलाको लागि दुर्गम क्षेत्र त होइन, त्यति पछिको यहाँ गाउँमा मै मात्र होला होइन काम गरे यति बसेर काम गर्ने अरू अरू पनि त छ नि त छ। अनि यहाँसम्म आएर पनि होइन यो कला क्षेत्रको यस्तो चाहिँ अब प्रचार गर्न दिन पाएकोमा धेरै धेरै धन्यवाद, धेरै खुसी लाग्यो। हस्।